नमस्कार, माउन्टेन फिल्म युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म कल्पना नेपाल आचार्य पाल्पा, हाल राष्ट्रिय मानवाधिकार आयोग उपक्षेत्रीय कार्यालय बुटवलमा मानवाधिकार अधिकृतको रूपमा कार्यरत छु। मेरो आफ्नो पदीय दायित्व र जिम्मेवारीको अलावा फुर्सदको समयमा साहित्य सिर्जनामा पनि कलम चलाउने गर्दछु। आज म आमाको आह्वान शीर्षकमा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविता यस प्रकार छ, आमाको आह्वान। नेपाली जनता उठौँ अब मिली भर्दै नयाँ जीवन। नेपाली जनता उठौँ अब मिली भर्दै नयाँ जीवन। यो राम्रो पल हो गुमाउनु कसै मान्दैन मेरो मन। यो राम्रो पल हो गुमाउनु कसै मान्दैन मेरो मन। यी पाखा पहरा चिरी अमृतको धारा बगाउँ बरु। यी पाखा पहरा चिरी अमृतको धारा बगाउँ बरु। आफ्नै जागर जोसले प्रगतिको मूलै फुटाउँ तरु। आफ्नै जागर जोसले प्रगतिको मूलै फुटाउँ तरु। आफ्नै जागर जोसले प्रगतिको मूलै फुटाउँ तरु। आऊ हे परवास फरक धरती डाक्छिन हमेसा यहाँ। आऊ हे परवास फरक धरती डाक्छिन हमेसा यहाँ। एकै साथ जुटेर फुल फुलका फुल्ने छ पेसा यहाँ। एकै साथ जुटेर फुल सुनका फुल्ने छ पेसा यहाँ। केही छैन कमी ममा बुझ तिमी, म पूर्णमा पूर्ण छु। केही छैन कमी ममा बुझ तिमी, म पूर्णमा पूर्ण छु। तिम्रो जागर सिपले म सजिलै भूस्वर्ग झैँ बन्दछु। तिम्रो जागर सिपले म सजिलै भूस्वर्ग झैँ बन्दछु। तिम्रो जागर सिपले म सजिलै भूस्वर्ग झैँ बन्दछु। आस्थामा किन लागिराख्छ धमिलो भई बद्ध आऊ तिमी। आस्थामा किन लागिरहन्छ धमिलो भई बद्ध आऊ तिमी। राखी प्रेम सुवास आपसमा भइएका आऊ तिमी। राखी प्रेम सुवास आपसमा भइएका आऊ तिमी। यी हाम्री जननी विशाल धरणी भन्नेली भावना। यी हाम्री जननी विशाल धरणी भन्नेली भावना। देहु देह पवित्र चाह मनले साझा गरी कामना। देहु देह पवित्र चाह मनले साझा गरी कामना। किल्ला झैँ बलियो समुच्च बुझे मेरो हिमाली शिर। किल्ला झैँ बलियो समुच्च बुझे मेरो हिमाली शिर। कैयौँ छन् अरू सम्पदा वरिपरि केमा कमी पो छु र। कैयौँ छन् अरू सम्पदा वरिपरि केमा कमी पो छु र। यो राम्रो उपभोग मात्र अहिले पर्खिरहेकी म छु। यो राम्रो उपभोग मात्र अहिले पर्खिरहेकी म छु। यो पृथ्वीभरमाथि चहकिलो नेपालमै बन्दछु। यो पृथ्वीभरमाथि चहकिलो नेपालमै बन्दछु। यो पृथ्वीभरमाथि चहकिलो नेपालमै बन्दछु। हस्त धन्यवाद। म यो कविता मार्फत यो सन्देश दिन चाहन्छु कि राष्ट्रिय समस्याकै रूपमा रहेको छ अहिले वैदेशिक रोजगारी, जसले गर्दा हाम्रो देशमा वृद्ध वृद्ध र बालबालिका मात्र रहने अवस्था हुन पुगेको छ। म वैदेशिक रोजगारमा जानुभएका युवाहरूलाई यही आमाको अथाह स्रोत र सम्पदाहरूको परिचालन गरी आमालाई हँसाउनुहोस्, फर्केर आफ्नै घर आउनुहोस् भन्नको लागि यो कविता लिएर आएकी हुँ। यहाँहरूलाई मेरा सिर्जनाहरू कस्तो लाग्छ कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथै यस युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुलिदिनुहोला।